जसले मदिरा सेवन गरेका पुरुषहरू हुन्छन् र उनीहरूले दुईतिरबाट छेक्छन्। अन्ततः ती महिला चिच्याउँदै भाग्दै आइसकेपछि ती
रक्सी खाएर त्यो नानीले चाहिँ दुर्व्यवहार गरेको कारणले उहाँले आवाज के अरे चाहिँ गरेको नसर दाइ बचाउनु बचाउनु भनेपछि म चाहिँ यहाँबाट गएको सर।
पूर्व नेपाली सैनिकले दर्शकवृन्द गएर एक लपेटा गालामा हान्छन्। ती रक्सीले लट्ठ भएका मानिस अर्धचेत अवस्थामा सडकमा पछारिन्छन्।
जुन सिसिटिभी फुटेजमा तपाईँले एक झापड हान्नुहुन्छ त्यो देखियो होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँले त्यहाँ गएर केही सोध्नु भएको थियो उनलाई?
हजुर
के सोध्नु भएको थियो त्यहाँ?
होइन, मैले के सोधेँ, के गरेको यस्तो बुढो मान्छे भएर यस्तो मान्छे भएर रक्सी यस्तो गर्ने भन्दाखेरि तेरो बुढी हो, तेरो बहिनी हो, तेरो आमा भनेर सोध्नु यसो भन्नुभएको थियो। अनि मैले लगाइदिएको सर।
ए भनेपछि तपाईँलाई चाहिँ उनले उल्टो हो,
तेरो बुढी हो, तेरो आमा हो, तेरो स्वास्नी हो, यो तँलाई के मतलब हो भन्नु। अनि मैले चाहिँ के रक्सी आएर चाहिँ पैसा धाक लगाएर चाहिँ आइमाईले यसो गर्ने भनेर एक लगाइदिएको सर मैले।
त्यसपछि तपाईँले लगाइदिनु भयो।
एक यहाँ लगाइदिएको सर।
के के भएको थियो त्यहाँ, त्यो घटनाको विषय तपाईँहरू बीचमा हामीले आजको यो भिडियो सामग्रीमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, ती युवतीलाई कसरी छेक्कर काटेका थिए, कसरी अगाडि गएका थिए, ती युवती कसरी त्यहाँबाट भागिन् र आफ्नो अस्मिता जोगाउनका लागि कसरी सकिन्, त्यो विषय सिसिटिभी क्यामेरामा प्रष्ट देखिन्छ। हामी तपाईँलाई अब यो सिसिटिभी फुटेज देखाउँछौँ।
किचनहरूबाट किचनकै स्टाफहरू हुनुहुन्थ्यो कि उहाँहरू सबै, अनि सबैलाई बोलाउँदै थिएँ। एकजना चाहिँ माथिबाट हाम पनि फाल्न लाग्नुभएको थियो कि केही भयो कि केही गर्यो कि भनेर हाम पनि फाल्न लाग्नुभएको थियो। अनि त्यसपछि हाम फाल्दै गर्दाखेरि अनि यता दिदीले चाहिँ, रेस्टुरेन्टको दिदीले चाहिँ यो दाईको सम्झना खाजा घरको दिदीको बुढालाई दिदीले चाहिँ सटर खोलिदिनु भयो। अनि त्यसपछि सटर खोलेपछि हजुर सटर अरूलाई थुनिदिएर अनि त्यसपछि मेरो पछि पछि मलाई पछ्याउँदै जानुभएको रहेछ कि म पनि मैले सडनली नै देखेको कि उहाँ मेरो पछाडि हुनुहुन्छ भनेर, मैले पहिला पनि देखेको थिइनँ।
उहाँले सटर लाएर अनि अरूलाई थुनिदिएर अनि बहिनीलाई लखेटेको।
अनि त्यसपछि उहाँले मलाई त्यसरी समात्न आउँदाखेरि म भाग्दै गएँ। अनि दिदीले चाहिँ सटर खोलिदिइसक्नु भएको रहेछ। अनि त्यसपछि एकजना भाइ, मेरै भाइको भाइ नै पर्नुहुन्छ, रिलेटिभ्स जस्तै हाम्रो त्यहीँको स्टाफ। अनि उहाँले चाहिँ उहाँलाई समातेर चाहिँ के भयो भनेर सोध्नु थियो, दाइले पनि सोध्नु भएको थियो। अनि त्यसपछि यहाँको दाइले पनि सोध्नुभयो के गर्यो के भयो, के गरेर किन रोको यसरी भनेर सोध्नुभयो। अनि त्यसपछि मैले यसरी यसरी समात्न आयो त्यो मान्छे भनेर म चाहिँ एकदम बेसरी रोएँ कि त्यति बेलाको कुरा मलाई त्यतिभन्दा अरू केही पनि थाहा छैन कि म एकदम त्यो होसै छैन कि। अनि त्यसपछि दाइले त्यति कुरा सुनेर गएर त्यो मान्छेलाई मलाई बचाउँछु भन्दाखेरि दाइ नभएको भए त जे पनि हुन्थ्यो नि त मसँग त। अनि त्यसपछि मलाई बचाउँछु भन्दाखेरि दाइले एक झापड मात्रै हान्नुभएको, त्यो पनि थाहा छ मलाई। दाइले एक झापड हानेको पनि हल्का चाहिँ मलाई याद छ। अनि त्यसपछि त्यहाँ पछिबाट चाहिँ डाइरेक्ट मलाई त्यस्तो गर्न खोजेको भएर दाइले एक झापड हान्नुभयो। अनि एक झापड हानिसकेपछि चाहिँ त्यो मान्छे त्यहाँ त्यस्तो भयो। अनि त्यसपछि पछि हामीले प्रहरीलाई खबर गरिसकेपछि प्रहरी आयो। अनि प्रहरीकै जिम्मा लगाएर हामीले पठाइदियौँ उहाँलाई चाहिँ। त्यही हो भएको चाहिँ त्यही दिनमा।
दर्शकवृन्द, एकजना युवतीको अस्मिता जोगाउनका लागि लागि परेका एकजना पूर्व नेपाली सेना आफै प्रहरीको हिरासतमा कसरी पुगे त, यो विषय एकदम रोचक छ। उनी अदालतबाट धरौटीमा रिहा भइसकेपछि उनी हामीसित के भन्छन्, अबको यो भिडियो सामग्रीमा तपाईँहरू बीचमा हामीले लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो एकदम रोचक छ, तपाईँलाई पनि अचम्म लाग्न सक्छ, यो भिडियो पुरा हेर्नुहोला।
अनि तपाईँ बसिराख्नु भएको थियो कि देख्दाखेरि कुन कस्तो थियो दृश्य अलिकति?
होइन, उहाँहरूले चाहिँ उतो बहिनीलाई वाच गरिराख्नु थियो। पहिलाबाट हामी पनि यहीँ थियौँ भाइ, म बाहिर बसिरहेको थिएँ। अनि एकजना भाइ पनि हुनुहुन्थ्यो, उहाँ र म हामी सँगै बसेर यो बहिनीले चाहिँ के गरेर खोजेको त भनेर मैले उहाँहरूलाई कुरा पनि राखेको थिएँ कि मैले उहाँलाई।
उहाँहरू कहिले यहाँ घुम्ने फिर्ने उहाँहरूको गतिविधि कस्तो थियो?
उहाँ दिपक सापकोटा सर घरि वारी पारी घरि वारी पारी गर्ने, बाइक रोक्ने, ट्याक्सी रोकेर के अरे घरि ट्याक्सी रोक्ने, ट्याक्सी रोकेर पनि फेरि एकछिन बसेर फेरि तल झर्नुभएको उहाँ।
भन्नाले ट्याक्सीमा गएर पनि फेरि झरेर यहीँ आउनु।
फेरि झर्नुभएको उहाँ। यहीँ आउनुभएको। यहाँ आएर मेरो होटल छाप्रोमा नै बस्नुभएको पछि आएर।
ए अनि तपाईँ चाहिँ खास त्यो दिनमा तपाईँ बहिनी भठा चाहिँ कसरी पुग्नुभयो त्यहाँ चाहिँ उनीहरू भठा पछि?
बहिनी चाहिँ के अरे कराएको घरमा चिल्लाउनु भएको थियो कि दाइ बचाउनु, दाइ बचाउनु, दाइ मलाई बचाउनु भन्नुभएको थियो।
भन्नाले के
अनि माथिको भाइहरू स्टाफहरू कराउनु भएछ। यिनीहरू यतापट्टि आएर चाहिँ दाइ भाउजू सटर खोलिदिनु भनेपछि बुढीले गएर चाहिँ सटर खोलिदिनु भयो मेरो।
ए भन्नाले सेभेन स्टारको सटर पनि लगाइदियो अरे तपाईँको घर?
अनि चाबीसित हालिदिएर अनि त्यो अर्को बहिनी बाहिर बाहिर कुनामा बसिरहेको थियो कि, अनि त्यो अर्को चाहिँ उनीहरूले लखेटेपछि म अनि उसले चाहिँ सटर खोलिदियो। अनि उहाँ पछि म दौडिदिएको कि, अनि गएर मैले थप्पड लगाइदिएको गालामा।
उनीहरूको नियत चाहिँ कस्तो थियो खास गरी के भयो?
ऊ चाहिँ नियत उहाँ त्यो बहिनीलाई चाहिँ अब चाहिँ दुर्व्यवहार गर्ने नियत रहेछ। रक्सी खाएर आउनुपर्छ, कुसुमबाट आउनुभएको रक्सी खाएर, पर्वतबाट आएर आउनुभएको रक्सी खाएर।
ए अँ। अनि यहाँ बसेर रक्सी खाएपछि
त्यहाँपछि उहाँहरू के चाहिँ बिल सिल नतिरिकन अनि स्कुटर चाहिँ माथि डिकिराखेको थिएपछि त्यहाँपछि त्यस्तो व्यवहार गरेको थिएँ।
त्यो पानी आएको त्यो माहौल मौसम कस्तो थियो अलिकति रातिको समय अलिकति त्यो माहौल,
तपाईँले चाहिँ
पानी परेको थियो सर, पानी नै परेको थियो, त्यो ठुलो पानी परेको थियो, सिमसिम पानी परेको थियो।
उहाँहरू मदिरा खाएर निस्किसकेपछि पानीको कुनै प्रभाव थिएन।
उसलाई मतलब थिएन, ऊ त यता र उता यता र उता गरिरहेको थियो दुईजनै।
बहिनी झरिसकेपछि सटर तानेका हुन् तिनीहरू,
बहिनी झरेपछि अनि के अरे चाहिँ सटर तानिदिनु पऱ्यो, सटरमा लाताले हानी हानेको हानी भन्नुहुन्थ्यो कि।
ए
स्टाफहरू झर्न खोज्दै थिए, पाएन।
पाएन भने सटर लगाइदिएपछि कहाँ जाने तिनीहरू। अनि माथिबाट चिल्लाउनु भएको भाइहरू।
भनेपछि एकान्त समय छ भन्ने खालको एउटा गलत नियतले
हजुर त्यही हो।
जस्तो त एउटा भिडियो हेरिन्छ, सिसिटिभी फुटेजमा देखिन्छ तपाईँ सुई सुई जानुभएको छ होइन, गएर तपाईँले त केही सोध्नु भएको छ जस्तो, केही सोधेपछि अनि तपाईँले झापडा एक झापडा हाने जस्तो देखिन्छ, के भन्नुभएको थियो?
हजुर होइन, उहाँहरू एक पहिले यहाँ आएर चाहिँ त्यो मसित रक्सी पनि सोध्नु, म रक्सी छैन भनिदिएँ। अनि उहाँले चाहिँ चुरोट माग्नुभयो, चुरोट पनि छैन भनिदिएँ। अनि यस्तो दोकान हुन्छ भनेर यस्तो आमा यस्तो चाहिँ शब्द बोल्नुभयो। अनि मैले चाहिँ चुला जानुहोस् तपाईँहरू भने, अनि मैले अनि रक्सी आएर यहाँ आउने भने, अनि तेरो पैसा हामी खानौँ र भन्नुभयो थियो चुरोटलाई। अनि मैले दिइनँ। अनि त्यहाँपछि त्यो बहिनीलाई चाहिँ त्यो यताबाट लखाट्ने उताबाट लखाट्ने गर्नुपर्छ।
ए भन्नाले दुईजना दुईतिरबाट छेके जस्तो छेकेको कि?
अनि चिल्लाएपछि म अनि एउटाले यता लखाट्ने एउटा उता लखाट्ने गरेछन् क्या।
ए राति कति बजीतिर घटना हो यो चाहिँ?
यो 10:45 यस्तै हो।
राति। उनी चाहिँ यो सेभेन स्टारको स्टाफ थिए?
वेटर, नयाँ नयाँ वेटर चाहिँ।
ए अनि तपाईँले गएर खास मैले भन्नु खोजेको चाहिँ जुन सिसिटिभी फुटेजमा तपाईँले एक झापड हान्नुहुन्छ त्यो देखियो होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँले त्यहाँ गएर केही सोध्नु भएको थियो उनलाई, के सोध्नु भएको थियो त्यहाँ?
हजुर होइन, मैले के के गरेको यस्तो बुढो मान्छे भएर यस्तो मान्छे भएर रक्सी यो लेडिज यस्तो भयो नि भन्दाखेरि तेरो बुढी हो, तेरो बहिनी हो, तेरो आमा भनेर सोध्नु यस्तो भन्नुभएको थियो। अनि मैले लगाइदिएको सर।
ए भनेपछि तपाईँलाई चाहिँ उनले उल्टो हो,
तेरो बुढी हो, तेरो आमा हो, तेरो स्वास्नी हो, यो तँलाई के मतलब हो भन्नु। अनि मैले चाहिँ के रक्सी आएर चाहिँ पैसा धाक लगाएर चाहिँ आइमाईले यस्तो गर्ने भनेर एक लगाइदिएको सर मैले।
त्यसपछि तपाईँले लगाइदिनु भयो गालामा एकचोटि हान्ने बित्तिकै उनी पङ्लङ्गै ढले त्यहाँ।
एक गाला यहाँ लगाइदिएको सर। एक गाला हानेपछि रक्सीले खाएर उभिने अवस्था थिएन सर।
ए रक्सीले उभिन सक्ने अवस्था थिएन त्यतिखेर।
अवस्था थिएन सर।
त्यसपछि तपाईँहरू मिलापत्र गर्नुभयो, के भयो खास त्योभन्दा पछाडि के के भयो, अनि तपाईँ कसरी पुग्नुभयो फेरि चौकीमा, कसरी पुग्नुभयो त्यहाँबाट?
होइन त्यहाँ।
त चौकीबाट तपाईँ फर्केर फेरि अहिले यहाँ आउनु भएको छ, तपाईँसित हामी कुरा गर्दैछौँ होइन।
हजुर सर,
एकजना तपाईँको पहिलाको ब्याकग्राउन्ड चाहिँ के थियो खास, तपाईँ के गर्नुहुन्थ्यो?
म चाहिँ पहिला चाहिँ पूर्व नेपाल आर्मी हो।
ए हजुर।
अनि कस्तो भने अब चाहिँ त्यो लेडिजलाई अब चाहिँ त्यस्तो गरेपछि मेरो मनले मानेन, एक थप्पड मैले हानिदिएँ। अनि त्यहाँपछि हामीले चाहिँ हामी आफै पुलिस बोलाइयो साथी मिलेर।
ए हजुर।
पुलिस बोलाएपछि म अनि हाम्रो चाहिँ बैदमको सही भएर के अरे उसमा जेएमसी लिएर गइयो, जेएमसी हस्पिटल।
ए उनीहरूलाई ए हस्पिटल पनि तपाईँले लैजानु भएको थियो?
म आफै लिएर गएको सर। म आफै म अनि के बैदम प्रहरी चौकीसहित हामी गएको। उहाँ चाहिँ उहाँ लगेर चाहिँ उहाँलाई भर्ना गरेपछि अनि मलाई चाहिँ के अरे बैदम चौकीले सर तपाईँ एक रात भने जानु पऱ्यो, भोलिपल्ट चाहिँ उहाँहरू आउनुहुन्छ अनि तपाईँ छुट्नुहुन्छ भनेपछि म बैदम चौकी गएँ।
ए
बैदम चौकी गएपछि 11 बजे 11:30 1 बजीतिर हो मसित मिलोमत गर्नुभयो।
राति नै?
अनि भोलिपल्ट आएर मसित मिलोमत गरेर जानुभयो।
ए भोलिपल्ट।
अनि म पनि निस्केँ। अनि उहाँहरूले चाहिँ अब चाहिँ जेएमसीको बिल पनि नतिरिकन बिहान 8 बजे भाग्नुभयो रहेछ कि उहाँहरू हस्पिटलबाटै।
ए हजुर हजुर हजुर।
अनि त्यहाँपछि अनि म उहाँ मिलोमत के अरे घरमा आएँ। घरमा आएको 16 गते भोलिपल्ट अनि बेलुका 7:30 बजीतिर मैले यहाँ चाहिँ खाना पकाउँदै थिएँ स्टाफलाई। अनि त्यहाँपछि मलाई बैतडीमा चौकीबाट फोन आयो, सर तपाईँले चाहिँ यहाँ एउटा सहयोग गर्नु पर्ने छ, यहाँ आउनु पर्ने भयो। मैले चाहिँ भन्दाखेरि मैले यस्तो छ सर म भोलि आउँछु भन्दा हुन्न सर आज आउनु पर्ने भयो, अनि गइहाल्नु होला भनेर म चाहिँ छोरी चेपेर गएँ बाइकमा। छोरी र म भतिजो लिएर बाइकमा गएँ। त्यहाँ गएपछि अनि मैले सही गरेँ। सही गरेपछि अनि म चाहिँ डिएसपीको आदेश छ सर तपाईँले अस्ति झगडा हुने मान्छे के भन्छ अरे उहाँ चाहिँ मेट्रो सिटीमा चाहिँ आइसीमा हुनुहुन्छ अरे, तपाईँ 1-2 दिन बस्नुपर्ने भनेर मलाई उहाँ राखिदिनु भएको सर।
तपाईँ अर्कै मठतिर जानुभएको थियो।
म त त्यो सहीको भयो, सही गर्न बोलाउनु भयो, सही गर्छ भनेर म गएको सर।
तर तपाईँलाई त्यहाँ चाहिँ कति दिन बस्नुभयो
29 दिन बसेँ, 30-31 दिन बसेँ सर म चाहिँ 2 दिन अगाडि छोडेर चाहिँ 29 दिन म बाहिर निस्केँ। तर बसेँ बसेँ चाहिँ 30-31 दिनै भयो।
त्यो दिन? तपाईँहरू त्यसरी गएर त्यहाँ त्यतिको नगराए भए त्यो बहिनीमाथि चाहिँ के हुन्थ्यो होला? तपाईँको कल्पना?
त्यसलाई त्यो बहिनीलाई चाहिँ तिनीहरूले चाहिँ गलत नियत गरेको पैसा कति लिन्छस् भन्, अनि त्यो तिमी यति राम्रो रहेछौ, म के अरे चाहिँ हिँड जाऊँ होटलमा जाऊँ अनि के अरे चाहिँ भनेर चाहिँ उहाँले भन्नुभयो रहेछ उहाँलाई। पुलिसमा त्यही बयान दिनुभएको।
ए ए ए
मैले राम्रो हामीले मैले अहिले सुद्धा म भन्दा जिसाएको भन्नु उहाँ चाहिँ पुलिसले चाहिँ बयान दिनुभएको उहाँले।
यस्ता घटनाहरूमा कहिले पर्नु भएको थियो?
सर यो त फर्स्ट टाइम सर, म आशा कसै लडे पनि छैन, झगडाहरू पनि छैन, यो फर्स्ट टाइम हो सर मेरो।
यही पनि तपाईँले कसैलाई बचाउँछु भनेर गर्नुभएको विषय थियो।
त्यही हो सर। यो चेलीलाई सर अब चाहिँ चेली धरती हो, धरतीले त बचाउनु पऱ्यो सर।
अहिले मनमा चाहिँ के लागिरहन्छ दाइ अहिले चाहिँ?
यस्तो लाग्छ सर, एक एक कुरा चाहिँ मैले एकदम राम्रो काम गरेँ, गर्व चाहिँ त्यसैमा लाग्थ्यो। एकतिर घरतिरको तनावले फेरि मेरो दिमाग सोच्न सक्दैन कि मैले के सोच्थेँ, एउटा नारीको चाहिँ के अरे चाहिँ इज्जत बचाउँदा यस्तो गरेन ठिकै छ हालुन् भन्ने सोच्थेँ मैले। अनि त्यहाँपछि फेरि अनि चाहिँ मन फेरि चेन्ज हुन्थ्यो क्या, अब घरमा यति सानो छोरी छ, घरमा बुढी छ, बुढा बा आमा छन् भन्ने यस्तो त्यो जान्थ्यो कि मेरो फिलिङ फेरि त्यो म त्यो बारेमा सोच्थेँ कि।
उसको मनैदेखि त आयो एउटा आफ्नो छोरी बहिनी दाई शब्दले गर्दा ऊ बहिनी छोरी सम्झेर गएर बचाएको सर। उसलाई त्यत्रो 29 दिन हिरासतमा राखियो। हिरासतबाट नि के अरे निकालेको आज 4-5 उसको मनमा डर तरास, कोही चर्को बोले पनि मलाई केही गर्छन् कि, उसलाई डर तरास त्यति मात्रै छ के।
अदालतले न्याय दिन्छ भन्नुभयो त?
दिन्छ भन्ने ढुक्क छ। अहिले के अरे दिँदैन, तिमीले न्याय पाउँदैन भन्थ्यो, अदालतले न्याय दियो, फेरि पनि भोलिको दिनमा पनि न्याय पाउँछु भन्ने म ढुक्क छु।
तपाईँको नाम भनिदिनु।
मेरो के डोलकुमारी खत्री।
दर्शकवृन्द, यो पोखरा भन्ने बित्तिकै पर्यटकीय राजधानी हो। यो पर्यटकीय राजधानीमा यहाँ बेलुकी रातिसम्म रातभरि पनि यहाँको रेस्टुरेन्टहरू खुल्छन्, यहाँ होटलहरू खुल्छन् र डेमा मात्रै होइन रातिमा पनि काम गर्नुपर्छ। राति दिउँसो जतिखेर पनि काम गरेर घर जाँदाखेरि स्वतः स्फूर्त रूपमा आफ्नो मनमा डर नभइकन दर्शकवृन्द ढुक्क हिँड्ने वातावरण यो देशमा, यो पोखरामा कहिले बन्ला? आजको कार्यक्रम यति नै। भोलि फेरि अर्को कार्यक्रम लिएर तपाईँहरू बिचमा उपस्थित हुनेछौँ। नमस्कार।